2 वर्ष पुग्न एक साता बाँकी छँदै राजीनामा दिने केपी शर्मा ओलीको भनाई। लेखा समिति सभापति पोखरेलले बक्यौता रकम असुली गर्न बाँकी रहेका व्यापारीसँग भेटेर पदको दुरुपयोग गरेको माओवादीको आरोप। माछा मार्ने महिला र पुरुषलाई पक्रेर नाङ्गै बनाएर डुलाएको नेपाली सेनालाई लाग्यो गम्भीर आरोप। आफ्नो वर्गसितको साइनो टुटेको माओवादीको निष्कर्ष। गर्यो 84को निर्वाचन एक्लै लड्ने घोषणा। विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न नेमकिपाका सांसद सुवालको सरकारसँग माग। स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिनुपर्ने शिक्षा मन्त्री भट्टराईको भनाई। सहकारी ठगी छानबिन समितिले रवि लामिछानेसित पनि सोधपुछ गर्ने। थ्रेसहोल्डको मत प्रतिशत बढाउन 2/3 चाहिने भएकोले काङ्ग्रेससित गठबन्धन गरेको एमाले नेता शङ्कर पोखरेलको खुलासा। राजा वीरेन्द्रको आदेश लत्याउँदै भ्रष्ट सेनापतिलाई आफूले हटाइदिएको माधव नेपालको भनाई। मोहन वैद्यसित एकता असफल भएको घोषणा गरेको नेकपा बहुमतको विस्तारित बैठक सकियो। इजरायल र हिजबुल्लाह बीचको लडाईँ चर्किँदै गएपछि मध्यपूर्वको अवस्था भयावह बन्दै भारतको केरलामा पहिरोमा परी अहिलेसम्म एक नेपाली सहित 47 जनाको मृत्यु भएको पुष्टि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बनेको 2 वर्ष पुग्न एक साता बाँकी छँदै राजीनामा दिने बताएका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले काङ्ग्रेस एमाले बीचको सहमति अनुसार प्रधानमन्त्री बनेको 2 वर्ष पुग्न एक साता बाँकी छँदै राजीनामा दिने बताएका हुन्। प्रधानमन्त्री ओलीले सरकार ढल्ने होइन, ढलपल पनि नहुने बताए। यो सरकार ढल्ने त के, ढलपल पनि हुँदैन। कर्मचारीहरूले ढुक्कले ठिक काम गर्नुस्, सरकारले त्यसको उत्तरदायित्व लिनेछ, उनले भने। प्रधानमन्त्री ओलीले स्थिरताका लागि बनेको सरकारलाई असफल हुने छुट नरहेको बताए। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बमोजिम जनतालाई प्रभावकारी सेवा दिन, भोकमरी, भ्रष्टाचार र कुशासन हटाउँदै विकासको गतिलाई तीव्रता दिन योजनाबद्ध काम गर्न निर्देशन दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालीहरू हरेक क्षेत्रमा प्रतिभाशाली र योग्य रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपाली विद्यार्थी र युवा पुस्ताले विभिन्न क्षेत्रमा कीर्तिमान कायम गरेको उल्लेख गर्दै नेपाली युवा अध्ययन, अनुसन्धान, खेलकुद लगायत सबै क्षेत्रमा प्रतिभाशाली रहेको बताए। उनले आफू 51 सालमा रक्षा मन्त्री बन्दा कडा रूपमा प्रस्तुत भएको पनि बताए। अध्यक्ष नेपालले तत्कालीन राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई बर्खास्त गर्न नचाहँदा पनि आफूले बर्खास्त गरेको बताए। उनले तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेकोले बर्खास्त गर्नु परेको सुनाए। उनले त्यो समयसम्म नेपाली सेनामा महिला भर्ती नगर्ने गरेको पनि स्मरण गरे। म लेबनान गएको थिएँ, त्यहाँ रहेका नेपाली सेनाका हाकिमहरू थाहा पाएर मलाई भेट्न आए। किन आए भने म सेनाको रक्षा मन्त्री थिएँ, भ्रष्टाचार गरेकाले प्रधान सेनापतिलाई जागिरबाट निकालिदिए। त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले एकपटक माफी दिनुहोस् न त भने मैले माफी दिन सकिँदैन भनेर हटाइदिए, उनले भने। अध्यक्ष नेपालले विद्यार्थी अनुशासित भएर बस्नुपर्ने बताए। अनुशासित भए मात्रै राम्रो जीवनयापन गर्न सकिने उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रले स्थायी कमिटिको बैठक बोलाएको छ। गएको शुक्रबारदेखि आजसम्म चलेको पदाधिकारी बैठकको निर्णय सुनाउँदै प्रवक्ता अग्निप्रसाद सापकोटाले सो बैठक बोलाइएको बताए। बैठकले गाउँ स्तरदेखि नै पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। उनले आगामी निर्वाचनमा एक्लै जाने निष्कर्ष निकालिएको पनि सुनाए। गठबन्धन गर्दा अरू पार्टीको सन्तुलन मिलाउनु पर्ने भएकाले हाम्रो विचार, सिद्धान्त, कार्यदिशा लाने मौका मिलेको थिएन। जनतामा जाने सुवर्ण अवसर हो। वर्गसँगको कडी टुटेको जस्तो भएको छ। जनतामा जाने निर्णय गरेका छौँ, उनले भने। त्यस्तै बैठकले सबै कम्युनिस्टहरूसँग ध्रुवीकरणको प्रयास जारी राख्ने र अग्रगामी शक्तिहरूको मोर्चा बनाउनको लागि पहल गर्ने निर्णय पनि गरेको उनले बताए। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्न बाँकी रहेका व्यापारीसँग भेटेर पदको दुरुपयोग गरेको बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम नतिरेको भन्दै विवाद भइरहेका बेला सांसद सापकोटाले लेखा समितिका सभापति पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल गर्न बाँकी रहेका व्यापारीसँग भेटेको आफूले सूचना पाएको दावी गरेका हुन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सभापति पोखरेलले पदीय दुरुपयोग गर्दै विवादास्पद व्यापारीसँग भेट गरेको बताए। उनले घटनाको गम्भीरतापूर्वक छानबिन गर्न पनि सरकारसँग माग गरे। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाबारे छानबिन गर्न माग गर्दछु, उनले भने। सांसद सापकोटाले दुध किसानहरूको भुक्तानी तत्काल गर्न पनि सरकारलाई सचेत गराए।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेका हुन्। सम्पत्तिको सीमाङ्कन र विदेशमा राख्न नपाउने कानुन बनाउन जरुरी भएकोमा उनले जोड दिए। सांसद सुवालले धनीहरूको सम्पत्ति सामाजिकीकरण गर्न पनि सरकारलाई सुझाव दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिनुपर्ने बताएकी छिन्। मंगलबार त्रिभुवन विश्वविद्यालय सभा बैठक सिनेटमा उनले यस्तो बताएकी हुन्। मन्त्री भट्टराईले नेपाल प्रतिभा पलायनको समस्याले आक्रान्त रहेको बताइन्। उनले रोजगारीका अलावा उच्च शिक्षा आर्जन गर्नका लागि समेत हरेक वर्ष ठूलो संख्यामा नेपाली युवा विद्यार्थी नेपाल छोडेर अन्यत्र गइरहेको बताइन्। मन्त्री भट्टराईले युवालाई स्वदेशमै रोक्न शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक रहेको बताइन्। उनले त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी बनाउने पनि बताइन्। उनले सरकारले चाँडै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट विनियोजन गर्ने पनि बताइन्। मन्त्री भट्टराईले विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई कडाइका साथ लागू गर्ने पनि बताइन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय दल बन्न 3% थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको बताएका छन्। प्रेस चौतारी दाङले मंगलबार घोराईमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले त्यही व्यवस्थाले गर्दा राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने स्पष्ट पारे। राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकोले राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको मत प्रतिशत बढाउन संविधान संशोधन गरिनेछ उनले भने। उनले संविधान संशोधन गर्न एक्लै नसकिने भएकाले कांग्रेसको साथ खोजिएको बताए। सरकार बनाउँदा साना दलले गर्ने बार्गेनिङका कारण सरकार अस्थिर हुने बताउँदै पोखरेलले त्यसको अन्त्य गर्ने अभियानमा एमाले हिँडेको पोखरेलको जिकिर थियो। लोकतन्त्र स्थायित्वका लागि एमाले र कांग्रेस बीच सत्ता सहकार्य भएको उनको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशले अहिलेको संघीयता धान्न नसक्ने भन्दै संघीयता खारेज गर्नुपर्ने बताएका छन्। दुई तहको सरकार भए पुग्ने ठाउँमा अहिलेको जस्तो संघीयताले देशलाई टाट पल्टाउने उनको जिकिर छ। मंगलबार पार्टीको काठमाडौँ क्षेत्र नम्बर 6 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले साम्यवाद, समाजवाद र पुँजीवादको विकल्प जरुरी रहेको बताए। नयाँ वैचारिक दर्शनको आवश्यकता भएकोले सम्वर्धनलाई अबको मार्गचित्र बनाउनु पर्नेमा थापाले जोड दिए। कांग्रेस, एमाले, माओवादीको विकल्प दिने शक्ति राप्रपा नेपाललाई बनाउनु पर्ने भन्दै थापाले जनताका बीचमा जान ढिलाइ गर्न नहुने बताए। विदेशी हस्तक्षेप र दबावबाट आएको प्रणालीले मुलुकको हित हुन नसक्ने भएकोले सबै अट्ने मौलिक व्यवस्थाले मात्र देशलाई निकास दिने स्पष्ट पारे। हिजोदेखि चितवनमा जारी नेकपा बहुमतको प्रथम विस्तारित बैठक आज सम्पन्न भएको छ। बैठकले पार्टीको महासचिवमा धर्मेन्द्र बास्तोला कञ्चनलाई चयन गरेको छ। साउन 1 गते मोहन वैद्यको नेतृत्वको पार्टीसँग एकता प्रक्रिया असफल भएको घोषणा गरी साबिककै पार्टी नेकपा बहुमत पुनर्गठन गरेको बहुमतले पुस 11 गते माओ जयन्तीको अवसरमा पार्टीको 9औं महाधिवेशन गर्ने निर्णय गरेको छ। हाल कायम रहेको 6 सदस्यीय कार्यालय, 26 सदस्यीय सचिवालय र 55 सदस्यीय केन्द्रीय समिति विघटन गरी 87 सदस्यीय महाधिवेशन आयोजक समिति गठन गरिएको छ। बैठकमा वैद्यसँग एकता असफल हुनुको कारण र आगामी कामहरूबारे 10 पेज लामो राजनीतिक प्रतिवेदन पेश गरिएको छ। रिपोर्ट राख्ने अधिकांश वक्ताहरूले वैद्यहरूलाई रूपान्तरण गरी क्रान्तिमा डोर्याउन नसकेको बताएका थिए। अधिकांश वक्ताहरूले वैज्ञानिक समाजवादबारे व्यापक बहस चलिरहेको बेला मोहन वैद्य भने नयाँ जनवादी क्रान्तिको कार्यक्रम समाएर जड बनेर बसेको, मसालबाट एकतामा आएका सन्तबहादुर नेपाली लगायतका नेताहरूले कम्युनिस्ट आन्दोलनको समीक्षामा माओवादी जनयुद्धलाई फाँसीवादी र उग्र वामपन्थी भड्कावको आरोप लगाएको भन्दै आलोचना गरेका थिए। साथै वक्ताहरूले साबिकको बहुमतको तर्फबाट हेमन्त प्रकाश ओली सुदर्शनले धोकेबाजको भूमिका खेलेको भन्दै क्रान्तिकारी धारलाई वैद्यको धारमा विलय गराउन खोजेको आरोप पनि लगाएका कमल बुढाले जानकारी दिएका छन्। राप्ती नदीमा माछा मार्दै गरेका व्यक्तिहरूलाई गस्तीमा हिँडेका नेपाली सेनाले यौनजन्य हिंसा गरेको आरोप लागेको छ। चितवन राष्ट्रिय निकुञ्जमा कार्यरत नेपाली सेनाले माछा मार्नेहरूलाई कानुन अनुसार कारवाही गर्नुपर्नेमा शारीरिक यातना र यौनजन्य हिंसा गरेको आरोप मेघौलीका बासिन्दाले लगाएका छन्। शनिबार दिउँसो झुल प्रयोग गरेर माछा मारिरहेका 6 जनालाई सेनाको गस्ती टोलीले नियन्त्रणमा लिएको थियो। भरतपुर 27 मेघौलीकी रमिला नाम परिवर्तनले सुरुमा सेनाको टोलीले अश्लील शब्दले गाली गर्दै कुटपिट।
गरेको बताइन्। त्यसपछि सबैको माथिल्लो भागको कपडा फुकाल्न लगाई बयरको काँडा भएको ठाउँमा लडीबडी खेल्न लगाएको उनले बताइन्। त्यसपछि उनीहरूले हामीलाई 1 किलोमिटर जति दौड्न लगाए, उठबस गराए। उनले भनिन्, उनीहरू मन लाग्दै गाली गर्दै पिटिरहेका थिए। उनका अनुसार सेनाको समूहमा रहेका मध्ये एकजनाले उनी र उनका श्रीमान रमेश नाम परिवर्तनलाई ढुङ्गा बोक्न लगाएर जङ्गलतर्फ लगे। अरू 3 जनाले माछा मार्ने बाँकी 4 जनालाई लिएर जङ्गलतिर गए। जङ्गलको बीचमा लगेपछि तिमीहरूको सम्बन्ध के हो भनेर सोधे। हामीले श्रीमान श्रीमती हौँ, एउटा बच्चा पनि छ भन्यौँ। उनले श्रीमान श्रीमती हौ भने कपडा फुकाल भने। सुरुमा हामी दुवैले मानेनौँ। खुरुक्क कपडा खोल, कपडा खोल नत्र गोली हान्छु भनेपछि बुढाले कट्टु खोले। टी सर्ट त पहिले नै खोलेका थिए, कट्टु पनि खोलेपछि नाङ्गै भए। मलाई साह्रै अप्ठ्यारो लाग्यो। म उभिराखेको थिएँ। ओए केटी, तँ पनि कपडा फुकाल भनेर कराए। म थ्याच्चै बसेँ। म खोल्दै खोल्दिनँ कपडा भने। उनले भनिन् गोली हान्छु भनेर धम्काइरहेका थिए। तर मैले जेसुकै गर्नु, बरु जतासुकै जान तयार छु, म कपडा भने खोल्दिनँ। सेनाले डर देखाउँदै कहिले श्रीमान श्रीमती हो भने शारीरिक सम्पर्क गरेर देखा भन्ने, कहिले किस गर भनेको, कहिले गीत गाएर नाच्न लगाएको बताइन्। श्रीमान रमेशले त नायकै होस् भन्दै भाटा र बुटले हानेको बताए। यति सब गरेपछि अन्तिममा कसैलाई भनिस् भने घरमै आएर गोली ठोकिदिन्छु भनेर धम्काएको दाबी पनि उनीहरूले गरे। माछा मार्न जाँदा नेपाली सेनाबाट विभिन्न किसिमको यातना भोग्न बाध्य बन्दै उनीहरूले साँझ टोल विकास समितिसँग हार गुहार मागेका थिए। टोल विकास समितिले मेघौली क्षेत्रका अगुवाहरूलाई खबर गरेपछि 40-50 जनाको समूह मेघौली विमानस्थल नजिकै रहेको सेनाको ब्यारेकमा पुगेको थियो। त्यहाँ उनीहरूले स्थानीयवासीलाई यातना दिने सैनिकहरूलाई कारवाही गर्न माग गरे। गुल्मका मेजर कोकिल प्रजाले घटनाको छानबिन अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि उनीहरू घर फर्किएका थिए। सहकारीको बचत अपचलन, हिनामिना र ठगीको छानबिन गरिरहेको संसदीय छानबिन समितिले पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाउने भएको छ। लामिछानेलाई रकम हिनामिनाको आरोप लागेको तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाउन लागेको समिति सभापति सूर्य थापाले जानकारी दिए। थापाले कानुन र कार्यविधि अनुसार समितिले अनुसन्धान गर्ने भन्दै सोधपुछका लागि समितिमा आउने हरेक व्यक्तिलाई दोषी प्रमाणित गरेर सोधपुछ गर्न नखोजेको बताए। सोधपुछमा आउने हरेक व्यक्तिलाई दोषी प्रमाणित गरेर सोधपुछ गर्न खोजेका होइनौँ, थापाको भनाइ छ। लामिछाने सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी र सहारा सहकारीको बचत रकम हिनामिनामा मुछिएको आरोप छ। ती सहकारीबाट उनले लाखौं रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको बताइन्छ। लामिछानेलाई सोधपुछ गर्ने भनिए पनि समय तय भइ नसकेको समितिका एक सदस्यले जानकारी दिए। लामिछानेजीलाई सोधपुछका लागि बोलाउने कुरा भएको हो, तर समय निश्चित भइसकेको छैन। सम्भवतः बुधबारको बैठकमा पनि हुन सक्छ, कुराकानी भइरहेको छ, ती सदस्यले बताए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केरलामा पहिरो जाँदा अहिलेसम्म 47 जनाको मृत्यु भएको छ। पहिरोमा एकजना नेपालीको पनि मृत्यु भएको बताइएको छ। मंगलबार बिहान केरलाको वायानड जिल्लामा पहिरो जाँदा 47 जनाको मृत्यु भएको टाइम्स अफ इन्डियाले जनाएको छ। केन्द्रीय र प्रदेशीय सरकारले खोजी तथा उद्धारको काम अघि बढाएका छन्। टाइम्स अफ इन्डियाले थोन्दरनाड गाउँमा बसिरहेका नेपाली परिवारका 1 वर्षीय बालकको मृत्यु भएको समाचारमा उल्लेख गरेको छ। यसबारे विस्तृत विवरण भने आइसकेको छैन। केरलामा मंगलबार दिउँसो पनि भारी वर्षा भइरहेको छ। केरला राज्य विपद व्यवस्थापन सेना लगायत विभिन्न उद्धारकर्मीको टोली खटिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पहिरोमा परी ज्यान गुमाएकाहरूको परिवारलाई 2 लाख रुपैयाँका दरले राहत र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गरेका छन्। पहिरोले वायानडको मुन्दकाई, सुरालमाला, आटामाला र नुलपुझा गाउँहरूमा धेरै क्षति पुर्याएको छ। लेबनानी अर्धसैन्य संगठन हिजबुल्लाहको आक्रमणमा पछिल्लो पटक इजरायलतर्फ 12 जना बालबालिका र एक किशोरको मृत्यु भएसँगै दुई पक्षबीच युद्धको सम्भावना बढेको छ। इजरायलको कब्जामा रहेको गोलान हाइट स्थित एक फुटबल मैदानमा शनिबार भएको आक्रमणमा अन्य 10 जना भन्दा बढी मारिएका छन्। यो आक्रमणको दोष इजरायलले हिजबुल्लाहमाथि लगाएको छ। यद्यपि हिजबुल्लाहले भने त्यो आरोप इन्कार गरेको छ। आफ्नो उत्तरी सीमाको छेउमा भएको यो आक्रमणलाई इजरायलले 9 महिना यताकै सबैभन्दा घातक भनेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमाससँग गाजामा युद्ध सुरु भए यता इजरायल र हिजबुल्लाह बीच समेत गोलाबारीका कैयौं घटनाहरू भएका छन्। हिजबुल्लाह लेबनानमा इरानी सहयोगमा सक्रिय सिया इस्लामिक राजनीतिक एवं बलियो अर्धसैनिक संगठन हो। इरानले नै इजरायल विरुद्ध उभ्याउन सन् 1980 को दशकमा हिजबुल्लाहको स्थापना गरेको थियो। सन् 1992 देखि आम निर्वाचनमा भाग लिइरहेको हिजबुल्लाहले मूलधारको राजनीतिमा आफ्नो उपस्थिति बलियो पारिसकेको छ। संगठनको सशस्त्र मोर्चाले लेबनानमा इजरायली र अमेरिकी सेनामाथि ठूल्ठूला आक्रमण गरिरहेको थियो। आजभन्दा 24 वर्ष अगाडि अर्थात् सन् 2000मा इजरायल लेबनान छोडेर फर्केको थियो। त्यो बेला हिजबुल्लाहले यसको श्रेय लिँदै भनेको थियो, हामीले इजरायललाई धपायौं। त्यसपछि नै दक्षिणी लेबनानमा हिजबुल्लाह मिसाइल र लडाकु सहित तैनात छ। यो क्षेत्र इजरायलको उत्तरी सीमामा पर्छ। यसलाई गोलान हाइट भनेर चिनिन्छ। उसले विवादित क्षेत्रमा बारम्बार इजरायलको उपस्थितिलाई चुनौती दिँदै आएको छ। सन् 2006मा हिजबुल्लाह र इजरायल बीच लडाईँ भएको थियो। गाजामा हमासलाई समाप्त पार्ने कसम खाएको इजरायलले हिजबुल्लाहलाई पनि सिध्याउने प्रयास गरे पनि सफल भएको भने छैन। यही कोसिसमा इजरायली सेनाले दक्षिणी लेबनानमा आक्रमण गर्नुका साथै भूमि समेत छोडेको छैन। साथै यमनको हुथी विद्रोही, हिजबुल्लाह र इरान समेत इजरायल विरुद्ध लडिरहेकोले इजरायललाई अबका दिनमा यो लडाईँ निकै सकसपूर्ण बन्ने देखिन्छ। यद्यपि इजरायललाई केही युरोपियन देशहरू र अमेरिकाको साथ रहे पनि तिनीहरू रुससितको युद्धमा युक्रेनमा फसेकोले इजरायलले कति साथ पाउला यसै भन्न सकिने अवस्था छैन। इजरायल विरुद्ध इरान सहितका मुस्लिम देशहरू र हमास, हुथी र हिजबुल्लाह जस्ता सशक्त विद्रोहीहरू लडिरहेकोले इजरायललाई गाह्रो परिरहेको बताइन्छ।